हेर्नुहोस् त, बाँके जिल्ला अदालतको अवस्था यस्तो छ। मन भारी हुन्छ यो अवस्था देख्दा। यो अदालत कैयौँको न्याय खोज्ने थलो थियो, पीडा पोख्ने ठाउँ थियो, कैयौँ निर्दोषका मुद्दा थिए, कैयौँका जीवनका आशाहरू यस अदालतमा राखिएका थिए। जेनजीको आन्दोलनमा जेनजीका कार्यकर्ता हौ भन्दै बाँके जिल्ला अदालतमा आगो लगाइदिए। यहाँ हरेक सम्पूर्ण कागजात, मुद्दाका फाइलहरू पनि जले। यस भवनभित्र कुनै पनि संरचनाहरू छैनन्, सबै जलेर खरानी भए। अब पीडितले न्याय खोज्ने जाने कहाँ होला? नेपालमा अहिले धेरै सरकारी कार्यालयहरू खरानी भई ध्वस्त भएका छन्। अहिले हामी बाँके जिल्ला अदालतमा छौँ। जिल्ला अदालतको अवस्था हेर्ने हो भने निकै मन भारी भएर आउँछ।
अदालतमा चाहिँ त्यो समूहले आक्रमण अथवा चाहिँ जुन आगलागी गरिसके भन्दा अदालतभित्र रहेका कुनै महत्त्वपूर्ण कागजातहरूको अवस्था के छ?
24 गते भएको जुन आन्दोलन थियो, सो आन्दोलनको भिडमा आएर यो बाँके जिल्ला अदालतको मूल गेटबाट प्रवेश गरेका, अब आन्दोलन हुन् या अरू कोही घुसपेट हो त्यो भन्न सकिँदैन होइन, को हो भन्ने कुरो।
हजुर, अराजक, हजुर।
तर एक समूह आएर, ठुलो समूह आएर अदालतको तल्लो तलामा रहेका सम्पूर्ण मिसिलहरू, तल्लो भुइँ तलामा हाम्रो सम्पूर्ण मिसिलहरू थिए र मुद्दाका फाँटहरू पनि सम्पूर्ण भुइँ तलामै रहेका थिए।
हजुर।
भुइँ तलामा मेरो अदालतको श्रेष्ठदार भएकोले श्रेष्ठदार कार्यकक्ष, प्रशासन, मुद्दा दर्ता, दायरी शाखा, हाम्रो दर्ता चलानी, इजलास नम्बर 1 र 2 हाम्रो भुइँ तलामा रहेको थियो।
हजुर
भुइँ तलामा रहेको अवस्थामा भुइँ तलाको कुनै पनि संरचनाहरू बाँकी रहेको छैन। मिसिलहरू हामीसँग चालु अवस्थाका र भएका फैसला भएर लेख्न बाँकी रहेका मिसिलहरू पनि एउटा पनि बाँकी छैन, सम्पूर्ण जलेर नष्ट भएको अवस्था छ।
हजुर।
त्यसै गरी मेरो कार्यकक्ष श्रेष्ठको कार्यकक्षमा रहेको सीसीटिभी फुटेजहरू, डिस्प्लेहरू पनि सबै जलेर नष्ट भएको छ। त्यस्तै गरी प्रशासन शाखामा रहेका सम्पूर्ण प्रशासनिक कागजातहरू पनि जलेर नष्ट भएको छ। त्यस्तै गरी अब इजलास नम्बर 1 र 2 मा रहेको भौतिक संरचनादेखि त्यहाँ रहेका कानुनका किताबहरू, माननीय न्यायाधीशहरूको 1 र 2 को च्याम्बरहरू पनि कुनै पनि संरचनाहरू छैन, पुरै जलेर नष्ट खरानी भएको अवस्था छ।
यो त त्यो तलपट्टिको चाहिँ कुराहरू हो, जस्तो माथिपट्टि चाहिँ कुनै अभिलेखहरू।
म भन्दैछु।
हजुर
त्यसरी भुइँतलामा रहेका कुनै पनि तहसिल शाखा हाम्रो भुइँतलामै थियो, तहसिल शाखाको पनि सबै नष्ट भएको छ, कुनै बाँकी रहेको छैन। त्यसरी भुइँतलाका कुनै पनि संरचनाहरू बाँकी छैन। हजुरहरूले देख्नुहुन्छ, अब झ्यालका सिसाहरू पनि छैन, झ्यालका ऊ पनि केही पनि छैन, ढोकाहरू पनि छैनन्, सबै जलेर नष्ट भएको अवस्था छ। त्यस्तै गरी हाम्रो माथिल्लो तलामा 3 र 4 नम्बर इजलास अनि 5 र 6 नम्बर इजलास अनि तहसिलको जिन्सी अनि अदालतको जिन्सी शाखाहरू रहेका थिए। त्यसमध्ये तहसिलको जिन्सी शाखा पनि पुरा जलेर नष्ट भएको छ, त्यसमा पनि केही छैन। त्यसमा त अझ हिजो हामीले अबेर भए पनि नगरपालिकाबाट दमकल मगाएर त्यहाँको आगो नियन्त्रण गरेको हो।
हजुर।
अनि जिन्सीको लगायत 2 नम्बर इजलासको मा र तहसिल शाखामा हिजोमा दमकल लगाएर मात्रै हामीले आगोको नियन्त्रणमा लिएको अवस्था हो। त्यस्तै गरी अब 3 नम्बर इजलासको च्याम्बरमा आगो लगाइएको छ, इजलासहरू तोडफोड गरिएको छ, त्यहाँका फर्निचरहरू तोडफोड गरिएका छन् र कम्प्युटर, प्रिन्टर, स्क्यानरहरू त्यहाँ छैनन्। अब उठाएर लगियो या अन्त तल्लो तलामा ल्याएर जलाइयो त्यो भन्न सकिने अवस्थाको छैन, त्यहाँ कुनै पनि संरचना छैन। त्यस्तै गरी 4 नम्बर इजलासको पनि त्यस्तै छ, कुनै संरचनाहरू छैन, कम्प्युटर, प्रिन्टरदेखि लिएर स्क्यानरहरू अनि कानुनका किताबहरू त्यहाँ छैन। इजलास पुरै तोडफोड गरिएको छ, आगो चाहिँ लगाएको छैन त्यहाँ। त्यस्तै गरी 5 नम्बर र 6 नम्बर इजलासमा पनि पुरा तोडफोड गरिएको छ, त्यहाँ भएका एसीहरू निकालिएको छ, छैन त्यहाँ। अब जलाउनु भयो या कसरी कहाँ लग्नु भयो भन्न सकिने अवस्थाको छैन। माननीय न्यायाधीशहरूको च्याम्बर पनि तोडफोड गरिएको छ, इजलास तोडफोड गरिएको छ, त्यहाँका सम्पूर्ण कम्प्युटरहरू, प्रिन्टरहरू, स्क्यानरहरू केही पनि छैन त्यसमा पनि। त्यसै गरी दोस्रो तलामा भुइँ तलामा पूर्ण क्षति भएको छ भने दोस्रो तलामा केही संरचनाहरू चाहिँ बाँकी छ। र दोस्रो तलामा रहेको हाम्रो म्याद तामिली शाखा थियो। म्याद तामिली शाखा भनेको महत्त्वपूर्ण शाखा हो। बाहिर जिल्लाबाट आएका म्यादहरू, यस जिल्लामा भएका म्याद तामिलीहरूको सम्पूर्ण रेकर्ड र म्यादहरू त्यहाँ रहने भएर त्यो शाखा जलेर नष्ट भएको अवस्था छ। दोस्रो तलाको सबभन्दा ठुलो नोक्सान भनेको हाम्रो म्याद तामिली शाखाहरू छ। त्यहाँ कुनै पनि म्यादहरू बाँकी रहेको छैन, कम्प्युटरहरू बाँकी छैन, प्रिन्टर छैन, त्यहाँको स्क्यानरहरू छैन, सबै त्यहाँको नष्ट भएको अवस्था छ। त्यस्तै गरी माथिल्लो तेस्रो तलामा हामीहरूको अभिलेख शाखा छ। अभिलेख शाखाको बाहिरपट्टि पनि भित्र नअटेर बाहिर पनि रहेका केही मिसिलहरू थिए र बाहिर रहेको जुन काम कारबाही गर्ने हाम्रो अभिलेख शाखाको ठाउँ थियो, त्यो ठाउँ पनि पूर्ण रूपले तहस नहस तोडफोड गरिएको छ। त्यहाँ पनि आगजनी गरिएको छ र त्यहाँ भएका मिसिलहरू पनि जलाइएको छ, नष्ट गरिएको छ। र अभिलेख शाखाको केही मिसिलहरू चाहिँ हामीसँग सुरक्षित छ। अब सम्पूर्ण त छैन, केही मिसिलहरू हामीसँग सुरक्षित छ।
अब जस्तो कि अदालतमा चाहिँ अब।